राष्ट्रपतिको भवन बाहिरबाट यो दृश्य तपाईलाई देखाइरहेका छौँ। कडा सुरक्षाको साथ यति बेला बालेन शाह बाहिरिँदै हुनुहुन्छ। प्रधानमन्त्रीको शपथ ग्रहण गरे साथ यति बेला सिंहदरबारतर्फ बालेन शाह जाँदै हुनुहुन्छ भने यहाँका जनताहरूले बालेन शाह बालेन शाह भनेर हुटिङ लागेको दृश्य तपाईलाई देखाइरहेका छौँ। यति बेला राष्ट्रपति निवास बाहिरको दृश्य हो।
जसको गाडी आए पनि बालेन बालेन भनेको छौँ यहाँ।
सानो ठुलो सबैलाई धनी गरिब बराबरी न्याय अन्याय छुट्याएर काम गरिदिनुहोस् र जति पनि भ्रष्टाचारीहरू छन् भ्रष्टाचारी जतिलाई जेल हाल्नु पर्यो।
एकदम रमाइलो छ नि आज त।
रमाइलो छ, पहिला पहिला पनि धेरै प्रधानमन्त्री बने यो देशमा, तर यसरी जनताहरू
रमाइलो छ नि। विश्वकै पहिलो रेकर्डहरू यो त, विश्वकै पहिलो रेकर्ड।
भिजन भएर नै जाने हो। 8 कक्षा पास जाने, 8 कक्षा फेल भएको मान्छे 4 चोटि प्रधानमन्त्री हुने, त्यसले के गर्छ देशको? के गर्छ? पढेको मान्छे युवाहरूले दिनु पर्यो। 8 कक्षा फेल होइन, इतिहासमा पढेको मान्छेहरू आउनु पर्यो। पढेको मान्छेले गरिबदेखि निर्मुखदेखि भ्रष्टाचारी लुटेराहरूलाई सपत्ता साफ बनाएर जानुहुन्छ।
मैले छातीमा हात राखेर भगवान पशुपतिनाथको कसम खाएर भने, बालेन दायाँ बायाँ नडगमगाउनुहोस्, तपाईँको पछाडि सडकमा जनता छन् भनेर बुझ्नुहुन्छ।
पहिलाको नेताहरू तपाईँहरूले हेर्नुभयो होला, उहाँ निस्किँदाखेरि 2 किलोमिटर 3 किलोमिटरदेखिबाट जनताहरूले रोक लगाउँथ्यो, गाडी चल्न दिँदैन थियो। तर आज हेर्नुहोस्, जनताको गाडी चलिया छन्, जनता हिँडेका छन्, तर नेताहरू हात मिलाएर हिँडेका छन्, हात हलाएर हिँडेका छन्। त्यस्तोलाई नेता भन्नुपर्छ। विगतका त्यो 80 वर्ष 90 वर्ष बसेका त्यो नेताहरू नेता होइन, त्यो ढुकुटी लुट्ने नेताहरू हुन्।
यहाँ बेहोस हुने बेला भइसक्यो बालेनलाई नदेख्दा।
बालेनलाई नदेख्दा बेहोस हुने? किन त्यति साह्रो क्रेजी तपाईँ माया?
अब सबैजना, म मात्रै होइन कि सबैजनालाई, नेपालीहरूलाई अहिले वाक्क भइसकेको छ। यो पुरानोहरूलाई त खाल्टोमा हालिदिनु जस्तो भइसकेको छ है।
चेन्ज, अब केही चेन्ज हुन्छ भनेर सबैलाई आश छ नि त होइन र? हजुरलाई पनि छ नि होइन र? अभियसली त्यही हो, केही चेन्ज हुन्छ कि भन्ने हामी आशामा छौँ।
आशा छ, भरोसा कतिको छ त? आश मात्रै
भरोसा पनि छ, आशा भरोसा दुइटै छ।
ठुलो आश 3 करोड नेपाली जनताहरूले आश लिएको छ। यी फटा भ्रष्टाचारी बलात्कारी लुटेराहरूलाई सबलाई पन्छाएर आउनु भएको छ। उहाँहरूले एकदम राम्रो गर्नु भएन 5 वर्षमा यति भने उहाँहरूको हाल नि यही हो। फेरि उहाँले याद गर्नु होला।
भनेपछि जनताहरूले 5 वर्षको समय दिएको छ,
अल्टिमेटम हो, समय होइन अल्टिमेटम।
हामी पूर्ण आशावादी छौँ, एकदमै हामी चाहिँ सकारात्मक छौँ। के अरे अब जे होस् पुराना नेताहरूबाट दिक्क वाक्क भइसक्दा हाम्रो जुन जनमतले यो यिनीहरूलाई चाहिँ निर्वाचित गरेर चाहिँ प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण नयाँ अनुहार आइराख्दाखेरि चाहिँ हामी एकदमै आशावादी छौँ। पुराना भ्रष्टाचारका फाइलदेखि लगेर सम्पूर्ण चिजहरू चाहिँ अब उजागर गरेर यिनीहरूलाई चाहिँ अझै अझै 10 वर्ष राम्रो काम गर्यो भने सायद हामी पुरानो पार्टी भन्न नै हामी रुचाउने छैनौँ।
जब त 5 वर्षमा भने कति हो र नि भन्नु, छोड्दैनन्।
जनताले छोड्दैन,
तर हजुरको एकदम गर्छन् नै, अब त गर्छन् नै, कम कमै छ। अर्को नत्र गरेन भने अर्काले आउँदैनन्, अर्कोले आउनलाई गाह्रो पर्छ। अनि अहिले त जे गरे उहाँहरू जनताको मायाले पनि गर्नुहुन्छ।
भन्नुपर्दाखेरि अहिले जुन जति घुसखोरीहरू थिए तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो। दोस्रो कुरो भनेको जुन अहिलेको हेर्दाखेरि हिजोको मन्त्री परिषद, हिजोका सरकारले चाहिँ नगरेका वा जुन नगरेका कामहरू सुदूर जहाँ दुर्गम क्षेत्रहरूमा चाहिँ भएको विकासहरू नभएका छन्, त्यहाँ शिक्षा, स्वास्थ्य यस्ता किसिमको अकुत धेरै चाहिँ समस्याहरू छन्।
जनताले भगवान बनाइदिने हो, राम्रो काम गर्दै हुनुहुन्छ, गर्नुहुन्छ। अब उहाँ आएपछि होइन जनताको दुःख सबै ऊ भएर जान्छ होइन। त्यही हो।
के गर्दै हुन्थ्यो अब प्रधानमन्त्रीको कुर्सीमा बालेन शाह आज बस्दैछन्, शपथ ग्रहण भइसकेको छ, पहिलो काम के गर्दै हुन्थ्यो बालेन्द्र शाह?
चाहिँ अब यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने बित्तिकै, भ्रष्टाचारबाट अन्त्य हुने बित्तिकै हाम्रो अटोमेटिक हाम्रो देश बन्छ होइन। कर्मचारीदेखि सबैलाई चाहिँ ती भ्रष्टहरूलाई चाहिँ अन्त्य गरिसकेपछि हामी अटोमेटिक हामीसँग देश बनाउने ती अटोमेटिक निक्लिन्छ कि।
सबैभन्दा पहिला हाम्रो देशमा न्यायको बाटोलाई सबैभन्दा पहिला प्राथमिकता दिनु पर्यो, किनकि यहाँ नेपाली समाजमा विभिन्न चेलीबेटीहरूलाई, महिलाहरूलाई विभिन्न खाले कहीँ पनि यहाँ यति दिनसम्म कानुन बनिरहेको थियो, तर हाम्रो देशमा न्याय भनेको के छ, तर कुनै नेताहरूले यसको पक्षमा चाहिँ बोलेर हामीहरूलाई न्याय दिन सफल भएन। तर आशा छ कि यहाँ युवा सरकारहरू हुनुहुन्छ, त्यही भएर अब एकदमै पुरै दृढ एकदमै 100% विश्वास छ।
प्रति 100% विश्वास छ,
प्रधानमन्त्री भइसक्नुभयो,
कतिको खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ बा?
खुसी छौँ, नयाँ परिवर्तन आयो।
नयाँ दुखीलाई सुखी बनाउँछन् कि रोजगारीलाई बेरोजगारीलाई रोजगारी
दिन सक्ने भनेपछि बालेनप्रति विश्वास, आश छ, बा खुसी हुनुहुन्छ यो परिवर्तन भइराख्दाखेरि।
दिन सके खुसी छौँ अहिले।
भनेपछि बालेन शाह शपथ लिइसक्नु भएको छ प्रधानमन्त्रीको, अब निस्किराख्नु भएको छ, त्यही बालेनलाई हेर्नको लागि बस्नु भएको छ
गर्नुभयो भनेदेखि खुसी छौँ, गर्नु भएन भनेदेखि के खुसी हुनु? अहिले त अब प्रधानमन्त्री त हुँदै पो
होइन? आश त छ कि छैन? आश त होला नि त बालेनप्रति त तपाईँहरूको विश्वास।
आश त छ नि, आश त भर त जो जनताले भोट दिए नि।
अरू बढी बोल्ने काम थोरै गर्ने, बालेन के अरे काम थोरै गर्ने, बालेन त्यति बोल्दैनन्। उनले इन्टरनल चाहिँ आफ्नो प्रोग्रामहरू सेटिङ गरिरहेको हुन्छ।
हजुर
उनले बाहिरी मान्छेसँग भेटघाट भन्ने चिज एकदम न्यून हुन्छ।
हजुर,
उसको आफ्नो हिसाबले अगाडि बढ्ने मान्छे हो। त्यो भए हुनाले जनतालाई कसरी सुशासन र सुस्वास्थ्य भनौँ, अब खानेपानी, शिक्षा होइन, यी विभिन्न किसिम विभिन्न कुराहरूमा चाहिँ अब तलैदेखि जगैदेखि भनौँ न, अब यो त यति भ्रष्ट भएर देश खत्तम भइसकेको छ, अरूले लाने स्थिति पुगिसकेको थियो होइन।
स्वास्थ्य विभिन्न कुराहरू, बेसिक निड्सहरू।
अब उनले सम्हालेर आएका छन्। अहिले जति पनि आएको छ सिर्फ एउटा बालेनको नामले मात्रै अगाडि आएका छन्। न मान्छेले के चिनेको थियो, कुनै उम्मेदवार चिनेको थिएन, केही चिनेको थिएन। अब त्यो हिसाबले चाहिँ बालेनले केही गर्लान् भन्ने जनतालाई अलिकति आश छ। अब त्यो सम्बन्धी केही गरे भने अब पछिसम्मको लागि राम्रै होला, होइन भने चाहिँ अब उही जति जोगी आए कानै चिरेको भने जस्तो हो, पहिलाकै जस्तै भयो भने त कुनै मतलबै भएन होइन। अब यो यिनीहरूको कस्तो छ भन्दाखेरि यो सत्तालाई टिकाउने कसरी, अब पहिला पहिला त बहुमत आए पनि ए खुट्टा तानातान गर्ने त्यो हिसाबले गयो भने चाहिँ खत्तम हुन्छ। र यिनीहरूले राम्रोसँग व्यवस्थापन गर्यो भने पछिसम्मको लागि चाहिँ एकदम राम्रो हुन्छ।
को छ पर्खाइमा हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ निकै नै।
बालेन शाहको पर्खाइमा हामी हेर्नलाई एकदम धेरै नै।
के गर्दै हुन्थ्यो अब बालेन शाह प्रधानमन्त्री कुर्सीमा बसिसक्नु भएको छ, अहिले गएर सिंहदरबार जानुहुन्छ, बस्नुहुन्छ होइन, जनताहरूको लागि देशको निम्ति के गर्दै हुन्थ्यो बालेन शाहले कुर्सीमा बस्ने बित्तिकै?
होइन, त्यो त हामीले गर्दै हुन्थ्यो भन्दा पनि गर्नुहुन्छ भनेर यहाँसम्म ल्याएको हो होइन। अब यहाँसम्म ल्याइसकेपछि त अब नयाँ कानुन, नयाँ नियम होइन, अब नयाँ लागू हुँदैछ, अब गर्नुहुन्छ भन्ने पूर्ण विश्वासमा छौँ।
आशा भरोसा निकै ठुलो छ बालेन शाहप्रति
धेरै ठुलो छ नि, धेरै ठुलो नभए त यहाँसम्म आउनै थिएनौँ नि होइन।
है। जसरी अब बालेन शाहको क्याबिनेटमा युवा मन्त्रीहरूको होइन हामीले लर्को देख्न सक्छौँ होइन, युवाहरूले अब देश बनाउँछ भनेर तपाईँले आश गर्नुभएको थियो। यो मन्त्रीमण्डललाई लिएर के भन्नुहुन्छ? सुदन गुरुङ गृहमन्त्री, अन्य अन्य युवाहरूलाई मौका दिनुभएको छ बालेन शाह र रवि लामिछानेको।
मौका दिएका छौँ हामीले, आशा गरे अनुसार, भरोसा गरे अनुसार यो ठाउँमा उहाँहरूलाई ल्याइसकेका छौँ जनताकै एउटा जितले होइन। त्यो भइसकेपछि उहाँहरूले राम्रो काम गर्नुहुन्छ। अब पहिलादेखि आएको देश अब यहाँसम्म भद्रगोल भएको देशलाई अब चाहिँ राम्रो बनाउनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासमा छौँ हामी पनि।
देख्नुभयो नि नयाँ अहिले मन्त्री कस्ता छन्, अरू भए ड्राइभर राख्थे भने सुदन गुरुङ आफै गाडी चलाएर जानु भएको छ, त्यो झन्डा भएको गाडी
एकदम राम्रो। अहिलेका युवा जुन जेन्जी भदौ 22 र 23 को आन्दोलनले अहिले देशमा परिवर्तन ल्याएको छ। शहीदहरूको सम्झना गर्दै, शहीदहरूको परिवारलाई सम्झिँदै सबैभन्दा राम्रो काम गरेर जानु पर्यो। अबको चाहिँ एकदम जनताले भोट दिइराख्नु नपरोस् के, 5 वर्षसम्म र वर्षौँ वर्षसम्म जोगाउँछौँ सब टिकोस् यो राजनीति।
यो त अब उहाँलाई अब सम्पूर्ण जनताले जिम्मा लगाइदिनु भएको छ। जिम्मा लगाइदिएपछि उहाँले गर्नुपर्ने त हो, गर्नुहुन्छ भने आत्मा कस्तो छ त्यही हो।
है। गर्नुहुन्छ कि हुन्न? अझै पनि रणभुल्लोमा छन् जनता।
खै अब गर्नुहुन्छ भनेर जनताले दिनु पठाउनु भएको छ, गर्नुहुन्छ नि। अब।
प्रधानमन्त्री भइराख्दाखेरि 6वटा रेकर्ड तोडेको छ होइन,
त्यो पनि दोस्रो कुरा विश्वमा तपाईँ अमेरिका चाइना र इन्डियाको चाइनाको राष्ट्रपतिलाई र इन्डियाको प्रधानमन्त्रीले बोलाएको पहिलो रेकर्डै हो यो होइन।
पहिलो रेकर्ड। धेरै पाहुनाहरू आउनु भएको छ, एक त जनताहरूको यो माया।
यत्रो हजुरको छ नि तपाईँको बाहुनहरू राखेर यत्रो गरेको कम छ भन्नु त होइन। बाहुन राखी राखी हो।
अब के गरे हुन्थ्यो त बालेन शाहले?
अब एकदम बेस्ट राम्रो गर्नुहुन्छ, एकदम राम्रो गर्नु उहाँले ल।
आज बालेन शाह खिचे, यो बालेन शाहलाई खिच्ने यो क्यामेराले यो भिडियो कहाँ हाल्नुहुन्छ बाले?
यो भिडियो अब हेरौँ, अब घरमा लगेर नानीहरूलाई घरमा लगेर नानीहरूलाई ल यो सुरक्षितसँग राख भन्ने हो।
घरमा देखाउने। बालेन शाहको मैले खिचेको भनेर है।
हो हजुर
भनेपछि अब बालेन शाह प्रधानमन्त्री कुर्सीमा आज बस्नुहुन्छ, शपथ लिइसक्नु भएको छ, के काम गरिदिनु पर्यो बालेन्द्र शाहले?
हजुर। बालेन्द्र शाहले अब हामीलाई भन्दा पनि हामीभन्दा पछाडिको पुस्ताहरूलाई चाहिँ एकदम राम्रो गरिदिनु पर्यो भन्ने लाग्छ मलाई।
त्यही हो, राम्रो गर्छ कि गर्दैन, कतिको आशा भरोसा विश्वास?
हजुर, एकदमै विश्वासै लगाएर चाहिँ हामीले भोट दिइरहेका छौँ।
अरू
महानगरमा मेयर हुँदा काम गरेको भनेर चर्चा पाएको थियो, अब प्रधानमन्त्री हुँदा त सबै डाडु पनि बालेनको हातमा छ, अब त गर्नु पर्यो होला नि त।
त्यो होइन,
जनताको आशा भरोसा त ठुलो छ बालेन शाहको यो क्याबिनेट।
त्यसरी भन्दा पनि के भनेदेखि सहर भनेको सहरमुखी विकास भन्ने होइन, सहरलाई नितान्त छोड्नुपर्छ। अहिले जस्तो सहर छ सहर छोडिदिउँ, जबकि गाउँबाट काम सुरु गरेर गाउँबाट चाहिँ विकासको काम सुरु गर्यो भने यो सरकारले अथवा जुन अहिले चाहिँ नयाँ चाहिँ यति ठुलो चाहिँ अब पार्टीगत कुराले गर्दाखेरि घन्टीमय भएको छ, अब फेरि यिनीहरूले राम्रो राम्रो काम गर्दै गएर गाउँका चाहिँ सबै ठाउँमा चाहिँ विकास गर्दै आयो भनेदेखि पक्कै पनि एक दिन एक दिन यो देशले काँचुली फेर्ने छ।
हुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस्।
हस्, मेरो नाम कुलबहादुर ढुङ्गेल।
बालेन कुर्दै बसिराख्नु भएको छ।
मेरो नाम कुलबहादुर ढुङ्गेल, यो क्षेत्र नम्बर 7 को 6 को एउटा घन्टीको चाहिँ एउटा सदस्य पनि थिएँ। मेरो साथीभाइको शिशिर
अहिले बालेन शाह कतिखेर आउला भनेर निस्किराख्नु भएको छ?
खनाल अहिले परराष्ट्र मन्त्रीमा चाहिँ
नियुक्ति हुनुभएको छ।
नियुक्ति हुनुभएको छ, खुसी लागेको छ। उहाँहरूलाई हामीले चाहिँ दुःख गरेर जितायौँ भने त व्यक्तिगत गरेर भएन, सबैले जिताएका छौँ। त्यसले गर्दाखेरि उहाँलाई मैले चाहिँ व्यक्तिगत तरिकाले के सुझाव दिन्छु भने धेरै बोल्नुहुन्न शिशिर खनाल। अब उहाँले परराष्ट्र नीतिदेखि लिएर देशकोमा चाहिँ अब नयाँ गृहमन्त्री सुदन गुरुङ जस्तो युवा, अहिलेसम्म कसैले नचिनेको युवाले चाहिँ देश हाँक्दैछन् र जबकि 35 वर्षीय युवाले चाहिँ देशलाई चाहिँ बालेन शाह देशको चाहिँ प्रधानमन्त्री भएर युवाहरूको चाहिँ एउटा सरकार बन्दैछ, त्यसले गर्दाखेरि केही हुन्छ कि भन्ने आशा, सबै आशा भरोसा लागिरहेको छ।
कतिको आशा भरोसा छ बालेन र उहाँको क्याबिनेटप्रति?
देशदेखि संसार विदेशदेखि 3 करोड जनताले चाहिँ बालेन शाहलाई मन पराउनु भएको छ। उहाँले मन्त्री उहाँहरूले गरेर आज यो मन्त्री बनाएको छ होइन?
हेर्नुहोस् न, मन्त्री पनि कति सरल, सुदन गुरुङ आफै गाडी चलाएर हिँड्नु भएको छ, अरूले भए ड्राइभर राख्नुहुन्थ्यो, चालक राख्नुहुन्थ्यो।
मन्त्री त्यही त 35। हजुर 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 हो हो, जनताले यही खोज्यो।
यस्तै खोजेको जनताहरूले।
होइन, त्यो विश्वको एक नम्बर त्यागी नेता रवि लामिछाने, विश्वको एक नम्बर, एक नम्बर।
विश्वको एक नम्बर, विश्वको एक नम्बर, विश्वको एक नम्बर लाग्यो त्यागी।
विश्वको एक नम्बर।
हजुर हजुर हजुर,
रवि र बालेन त विश्वको एक नम्बरै हो, एक नम्बरै हो।
उहाँ जति त्यागी मान्छे चाहिँ
उहाँ त त्यागी मान्छे, एक वर्ष थुन्दाखेरि उहाँ एक थोपो घट्नु भएन। त्यस्तो काला कारण कसो गरेर हाले भन्नु त?
अरू भइदिए भए कस्तो हुन्थ्यो होला।
अनि उहाँ बुटवलमा चाहिँ तपाईँ बाहिर त्यो उसले ठोकेर पाता ठोकेर राख्दाखेरि पनि उहाँलाई एक थोपो घट्नु भएन। त्यागी मान्छे उहाँ जस्तो मान्छे यो विश्वमै छैन यो दुईजना।
जनताको माया भएर त्यागेको हो नि त, जनताको माया,
अनि
भनेपछि अब यो त्यागले तपस्याले ल्याएको यो सरकार,
जनताप्रति।
एकदम बेस्ट गर्नुहुन्छ,
अब त बालेन शाहले प्रधानमन्त्री कुर्सीमा आज बसिराख्दाखेरि एक नम्बरमा के काम गरिदिनु पर्यो जनताको लागि, देशको लागि?
ए अब त्यो त म भन्दिनँ अहिले उहाँहरूको, किनभने कि एक नम्बरमा त म केही भन्दिनँ। जनताहरूलाई जसरी हुन्छ शान्ति र सुख दिउन्, दुःख गरेर आफूले पानी तताएर भए पनि सुखले खान पाउन्। हाम्रो घरमा केही ल्याइदिनु पर्दैन उहाँहरूले। उहाँहरूले देशको लागि राम्रो गरेर काम गरेर खाने वातावरण बनाइदिनुहोस्, अरू केही गर्नु पर्दैन।
होइन, अब कतिपयले आज रामनवमीको दिन यस्तो होइन, हेर्नुहोस् त यो शपथ ग्रहण, यो ऐतिहासिक शपथ ग्रहण, 108 जना लामा गुरुहरू, 108 जना बटुकहरू शङ्ख घोषण 7 जनाले गरिराख्नु भएको छ देश र जनताको शान्तिको लागि।
आहा,
यो त राम आज नवमीको दिनमा राम राज्य जस्तो हेर्नु त, यो पुरै रामको पुनर्जन्म भयो कि क्या यो देशमा भनेर भन्न थाले तपाईँहरू जस्तो जनताले।
यो अब रामले राज गरेको, यो यता सुन्नुहोस्, समुद्र मन्थन गरेको सम्झिनुहोस्। यो राक्षसहरूलाई पन्साएर देउताहरूले माथि आएको समय हो। अब देउताहरूले राक्षसहरू जतिलाई भस्म खरानी बनाएर यिनीहरूलाई बागमती खोलामा लगेर, विष्णुमती खोलामा लगेर सलल्ल बगाइदिने हो।
हुनुहुन्छ
उत्साहित एकदम रमाइलो, आज त एकदम रमाइलो दिन आज त होइन हो, एकदम रामनवमी पनि एकदम रमाइलो दिन पऱ्यो आज त होइन।
है आज रामनवमी पनि। होइन, कतिपयले अब बालेन्द्र शाह भनेको त रामको अवतार भनेर लेख्न थाले।
हो सिवर पनि हुनु पनि हो नि हजुर, रामको अवतार न त यत्रो 52 दुई लगभग 52 साउन गरेर 200 चान्चुन जाना भयो होइन।
108 जना होइन बटुकहरू, 108 जना लामा गुरुहरू देश र जनताको लागि शान्तिको लागि कामना गर्नुभयो आज।
बटुहरू लामा गुरुहरू अर्को अर्को फेरि उता शङ्ख पुग्ने 8-9 जना।